भएको छ र कलाकारजीहरू साथमा लिएर आउनुभएको छ। विशेष स्वागत। आज अन्तिम दिन यहाँनिर कथा श्रवण गर्नको लागि धेरै टाढा टाढाबाट भक्तभागहरूको आगमन भएको छ।
स्वागतम सुस्वागतम शरणागतम देवीजी, देवीजी। स्वागतम देवीजी, सुस्वागतम देवीजी, स्वागतम देवीजी, सुस्वागतम देवीजी, स्वागतम सुस्वागतम। स्वागतम देवीजी, शरणागतम देवीजी, स्वागतम सुस्वागतम शरणागतम देवीजी।
सर्वोच्च सगरमाथा शिर लाग्छ मलाई, सर्वोच्च सगरमाथा शिर लाग्छ मलाई। आज देवी प्रतिभाज्यूलाई विदाई गर्दैछौँ भन्दा पिर लाग्छ मलाई। वीर गोर्खालीका सन्तान हामी, वीर गोर्खालीका।
गणेशाय नमः। श्री सरस्वती नमः। श्री परमात्मने नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। श्री सीता रामाभ्यां नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री वेदपुरुषाय नमः। श्रीमते श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहितायते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। भक्त भक्ति भगवंत गुरु चतुर नाम बपु एक, इनके पद वंदन किए नासत विघ्न अनेक। लक्ष्मीनाथ समारंभा नाथयामुन मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सब द्वारन को छोड़ कर मैं आई तेरो द्वार, हे वृषभान की लाडली तनिक मेरी ओर निहार। जय जय श्री राधा रमण, जय जय नाबला किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। बोलिए माखन चोर भगवान को, आज को आनंद को।
जय हो, जय हो।
एक बार जोड़ से बोल दो ना,
राधे राधे,
थोड़ा मस्ती में बोलो ना,
राधे राधे।
मुस्कुरा करके बोल दो ना। श्री भागवत भगवानलाई नमन बन्दन। भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन बन्दन। भगवान श्री भूत भावन भोलेनाथ, माँ जगत जननी भवानी जगदम्बा माता पार्वती जी को पावन चरण कमलमा नमन बन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, कुल देवता, इष्ट देवता, आवाहित समस्त देवी देवतालाई नमन बन्दन। सन्त समाजलाई नमन बन्दन, राष्ट्रलाई वन्दन, गौमाताको पावन चरण कमलमा नमन बन्दन। और आज श्रीमद् भागवत कथा श्रवण पान गर्नको लागि पाल्नुभएका समस्त भक्त सज्जनहरूलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे। नेपाल आएको पनि 11 दिन भइसक्यो। जुन दिन आएको थिएँ त्यो दिनदेखि हजुरहरू सबैसँग प्रत्यक्ष रूपमा जोडिएर यो पण्डालमा, यो मञ्चमा, यो दिव्य आसनमा बसेर भागवत कथाको रसस्वादन हजुरहरू सबैलाई गराइरहेको थिएँ। और आज मेरो जाने दिन पनि आइसक्यो। आज हजुरहरू धेरै सङ्ख्यामा उपस्थित हुनुभएको छ। सबैको चेहरा उदास देखिएको छ। म निवेदन गर्छु मुस्कुराएर सुन्नुहोला, किनकि हजुरहरूलाई उदास हेर्न म सक्दिनँ। मुस्कानको साथमा, प्रेमको साथमा, खुसीको साथमा कथा सुन्नुहोला। आजको दिनमा हजुरलाई भागवतको गूढ प्रसङ्ग श्रीमद् भागवतजीको सारमा हजुरहरू सबैलाई लिएर जान्छु। यो आनन्दको सागरमा हामीहरू निरन्तर डुबिरहेका छौँ। एक बार जोड से बोल दो ना। आज त मेरो आवाज बसेछ है। आमा हजुर बस्नुहोस् तल, उभिँदा गाह्रो हुन्छ, तल बसेर प्रेमले सुन्नु। सबैजनालाई लागिरहेको छ नजिकैबाट हेर्न पाए हुन्थ्यो। अच्छा, नजिकैबाट कसलाई कसलाई हेर्न मन छ? हात उठाउनुहोस् त। कति माया गर्नुहुन्छ? कसले नजिकबाट देख्नुभयो मलाई? हात उठाउनुहोस्। धेरैले देख्नुभयो, धेरैलाई मन लागेको छ। यो स्क्रिनमा म देखेको छु राम्रोसँग, राम्रो छु कि छैन? त्यहाँबाट हेर्नुहोस्, झन् मजाले देखिन्छ। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। टाढा टाढादेखि हजुर पाल्नु भएको छ र निरन्तर कथालाई सुन्नुभएको छ। मानव सेवा फाउन्डेसनको यो दिव्य कर्म, मानव सेवा फाउन्डेसनले यस्ता विशाल आयोजन गर्न लागिसकेपछि हाम्रो देशमा सनातन धर्मको जागृति भएको छ। मानव सेवा फाउन्डेसनले यस्तो दिव्य आयोजन गर्नुभएको छ। एक बार यो फाउन्डेसनको लागि जोरदार ताली बजाउनुहोस्। यस महायज्ञको संकल्पकर्ता परम पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजज्यूको लागि जोरदार तालीले सम्मान। समस्त मानव सेवा फाउन्डेसनको परिवारको लागि जोरदार तालीले सम्मान। और मामा घर आश्रममा रहनुहुने सानी सानी नानीहरू, साना साना बाबुहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। आज विशेष गरेर फोटो पत्रकार दिवस पनि रहेको छ। निरन्तर यहाँ उपस्थित भएर हजुरहरूले यो दिव्य प्रवचन कथालाई जनतासम्म पुर्याउनु भएको छ। एक बार समस्त पत्रकार बन्धुहरूको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। म कथा विश्रामको समयमा सबैको सम्मान गर्नेछु और यहाँ रहेर सेवा गर्नुहुने सबैको लागि एक बार जोरदार तालीले सम्मान। आउनुहोस्, हामी सिधा कथा प्रसङ्गमा प्रवेश गरौँ। त्योभन्दा पहिला एउटा भजनमा नाचौँ, त्यसपछि कथालाई प्रारम्भ गर्नेछौँ। बोलिए भक्तवत्सल भगवानको।
जय।
आफू भित्र प्रभुकै बासा, छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई अरूकै छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै आशा, दुनियाँलाई अरूकै छ आशा।
दुनियाँलाई बाहिरकै छ आशा।
दुनियाँलाई बाहिरकै छ आशा।
जय हो।
श्री राधे।
आफूभित्र प्रभु खोज्छु खोज्छु परम धामा। आफूभित्र प्रभु खोज्छु खोज्छु परम धामा। चित्त शुद्ध नभइकन शुद्ध हुन्न कामा।
चित्त शुद्ध नभइकन शुद्ध हुन्न काम।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
दुनियाँलाई
बाहिरकै छ आशा। श्री राधे।
मानिसको स्वार्थी मनले भगवानलाई भुल्छ।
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 जब जब आपद पर्छ अनि आँखा खुल्छ।
जब जब आपद पर्छ नि आँखा खोल्छ।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा। आफू प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
जय हो।
श्री राधे।
तेरो मेरो भन्दा भन्दै दिन बितिसक्यो।
तेरो मेरो भन्दा भन्दै दिन बितिसक्यो।
भगवानलाई चिनिहाल अबेर भइसक्यो।
भगवानलाई चिनिहाल अबेर भइसक्यो।
जपे मात्र जान्छौँ परम धाम।
राम नाम जपे मात्र जान्छौँ परम धाम।
आफूभित्रै प्रभुको वास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै वास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुकै वास, दुनियाँलाई बाहिरकै छ आशा। भित्र प्रभुकै वास, दुनियाँलाई बाहिरकै छ आशा।
दुनियाँलाई
बाहिरकै छ आशा, दुनियाँलाई बाहिरकै छ आशा,
दुनियाँलाई
बाहिरकै छ आशा।
बोलिए भक्तवत्सल भगवानको, आजको आनन्दको। एक बार जोड़ से बोल दिनो तो, थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। अब एकचोटि सबैजना बस्नुहोस्, छिटो छिटो। अब हामीहरू सबैजना भागवत कथालाई श्रवण पान गर्नेछौँ। हिजोको दिनमा भगवान श्री कृष्णजीको सुन्दर विवाह उत्सव हामीहरूले बडो धुमधामको साथमा मनाएका थियौँ र आजको दिन हामीहरूले भगवानको अन्य विवाहको कथा सुन्नेछौँ। श्री सुदामाजीको मंगल कथा श्रवण पान गर्नेछौँ। सबैजना सावधानीको साथमा बसेर कथालाई श्रवण पान गर्नुहोला। बोलिए भागवत भगवानको, आजको आनन्दको, समस्त भक्तहरूको। तीज आइसक्यो, सबैजनालाई अहिलेबाट नै मेरो तीजको शुभकामना मेरो तर्फबाट। हजुरहरू सबैजना मजाले दर खानुहोला, फेरि धेरै पनि नखानुहोला, क्योंकि धेरै खायो भने मोटो हुन्छ, मोटो हुनुहुन्छ हजुरहरू। त्यही भएर ठिक्क खाने, मजाले नाच्नुहोला, व्रत बस्नुहोला, भगवान शङ्करको उपासना गर्नुहोला है। अब म आज त जाँदैछु तीजको लागि उपहार हजुरहरूको लागि छोडेर जाँदैछु। तीजको एउटा राम्रो गाना, राम्रो भजन म गाएर जाँदैछु। भारत जानुभन्दा पहिला हिजो हामीले गाइसक्यौँ इन्द्रेणीमा। हजुरहरूले तीजको गाना सुन्नुहोला, त्यसमा मजाले नाच्नुहोला, टिकटक पनि बनाउनुहोला है, और त्यो भजनलाई माया गर्नुहोला। हस्, प्यार से बोलो। भगवान श्री कृष्णजीको सुन्दर विवाह उत्सव भयो माता रुक्मिणीजीको साथमा। अब आज श्री सुखदेवजी महाराज राजा परीक्षितजीलाई भन्नुहुन्छ, राजन मैले हजुरलाई भगवानको विवाह प्रसङ्ग सुनाएँ, अब अन्य लीला प्रसङ्ग पनि सुनाउनेछु। राजाले सोध्नुभयो, प्रभु मैले सुनेको छु भगवानको केवल एउटा होइन धेरैवटा विवाह भयो। कतिवटा विवाह भयो? कतिवटा? अलि ठुलो स्वरले भनिदिनु त। 1000, 16,260, 108। हजुर, 16,108 विवाह भगवानको भयो। राजा परीक्षित भन्नुहुन्छ, यति धेरै विवाह भगवानले किन गर्नुभयो, कसरी भगवानको विवाह भयो, त्यो सबै कुरा हामी जान्न चाहन्छौँ, म जान्न चाहन्छु। त्यसैले हजुर विस्तारपूर्वक सुनाइदिनुहोस्। अब शुकदेवजी महाराजले राजा परीक्षितजीलाई भगवानको 16,108 विवाहको प्रसंग श्रवण पान गराउनुहुन्छ। एक बारको कुरा हो, एक व्यक्ति हुनुहुन्थ्यो जसको नाम छ सत्राजित। आसीत सत्राजिता सूर्यो भक्तस्य परमाः सखा प्रीतस तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। एक सत्राजित नामक व्यक्ति हुनुहुन्छ, उहाँले कठोर तपस्या गर्नुभयो सूर्य नारायण भगवानलाई मनाउनको लागि। कठोर तपस्या गरिसकेपछि सूर्यदेव प्रसन्न भएर मणि प्रदान गर्नुभयो, स्यमन्तक नामक मणि दिनुभयो। अब सत्राजित त्यो मणिलाई लिएर आफ्नो घर जान्छन्। अत्यन्त दिव्य मणि छ। और एक दिन भगवान कृष्ण द्वारिकाधीशको सुधर्म सभामा सबैजना व्यक्तिहरू बस्नुभएको थियो। त्यहाँ त्यो मणिलाई धारण गरेर सत्राजित पनि पुग्दछन्। जब सत्राजितको त्यहाँ आगमन भयो, समस्त द्वारिकावासी भगवान कृष्णजीलाई भन्दछन् कि यस्तो लागिरहेको छ यो सभामा साक्षात् सूर्यदेवको आगमन भयो, किनकि त्यो मणिको यस्तो दिव्य तेज थियो। अच्छा, त्यो मणिको खासियत के छ? एक दिनमा 8 भार सोना मणिले दिन्छ, 8 भार सुन दिन्छ। 8 भार यानि 160 तोला, प्रतिदिन 160 तोला सुन त्यो मणिबाट आउँछ। अब त्यसपछि जब सत्राजित मणिलाई धारण गरेर गए, सबैजना व्यक्तिहरू द्वारिकावासीले त्यो मणिलाई देख्ने बित्तिकै भन्दछन्, यस्तो लागेको छ जस्तो साक्षात् सूर्यदेव आउँदै हुनुहुन्छ। यो प्रकाशलाई देखेर भगवान भन्नुहुन्छ सत्राजितको आगमन भएको हो। मणि देख्ने बित्तिकै द्वारिकावासी भन्छन्, यति दिव्य यति सुन्दर मणि त भगवान कृष्णको गलामा भएको भए अझै राम्रो देखिन्थ्यो, झन् सुन्दर देखिन्थ्यो। यो मणि भगवान कृष्णको गलामा भएको भए झन् सुहाउँथ्यो। अब सत्राजितलाई हेर्दा हेर्दा कुरा सुने, सत्राजितलाई बडा बेकार लाग्यो, यति कठोर तपस्या गरेर मणि पाएको छु और यो मणि पनि देखेर यी जनताहरू जलिरहेका छन्। अब भगवान कृष्णको समीपमा सत्राजित पुगे। सत्राजितको मनमा थियो कि भगवान त्यो मणिको प्रशंसा गर्नुहोस्, तर भगवानले प्रशंसामा एक शब्द पनि भन्नु भएन। देखो, आजकल मान्छेहरूलाई तारिफ सुन्न बडा मजा लाग्छ। यदि हामी सुन्दर भएर आएका छौँ या फिर केही नयाँ वस्तु किनेका छौँ भने हामीलाई के लाग्छ? सबैले हाम्रो प्रशंसा गरून्, तारिफ गरून्। कसैले भनिदियो कति राम्रो भएको त मन खुस हुन्छ। यदि कसैले तारिफ गरेन, सुन्दर भएर आउँदा पनि कसैले प्रशंसा गरेन भने आफै दुखी हुन्छ। सत्राजितलाई लाग्यो कि भगवान एक बार प्रशंसा गरिदिनुहोस्, एक बार प्रशंसा गरिदिनुहोस्। तर भगवानले प्रशंसामा तारिफमा एक शब्द पनि भन्नु भएन। सत्राजित बार बार त्यो गलामा धारण गरेको मणिलाई बार बार ठिक गर्छन् और भगवानसँग कुरा गर्छन्। भगवानको ध्यान त गयो, तर भगवानले थाहा पाएर पनि नपाएको जस्तो गर्नुभयो। एक शब्द पनि प्रशंसा गर्नु भएन। सत्राजितलाई अत्यन्त बेकार लाग्यो। हामीहरूको पनि सबैको आदत हुन्छ, स्वभाव हुन्छ। यदि कहिले राम्रो ज्वेलरी धारण गर्यौँ भने, राम्रो साडी लगायौँ भने मन गर्छ नि हैन, अरूले तारिफ गर्दैनन् भनेर। गर्छ कि गर्दैन? किन नगर्नु? एक दिन सुनको हार यदि हजुरले लगाउनु भयो भने नयाँ, बार बार मान्छेसँग कुरा गर्दा आज त कति घाँटी दुखिरहेको छ, बिहानदेखि घाँटी सुकेर पानी पिउन पनि भ्याएको छैन। बार बार घाँटीमा इसारा गर्छौँ ताकि तारिफ गर्नु थोडा सा। सुनको चुरा लगाएको छौँ, नयाँ तीजमा गिफ्ट आएको छ भने बार बार हातैले इसारा हुन्छ, यता आउनु न, कहिलेदेखि बोलाएको छु, किन आएको होला, बार बार सुनको चुरा त देखाउनु पर्यो। त्यो दिन हात मात्रै चल्छ ताकि अरूले तारिफ गर्नु। अच्छा, यो दुबाको मालामा म कस्तो देखेको छु? हाम्रो नेपालमा यो दुबोको माला कथा वाचन गर्दा होस्, केही पनि शुभ कार्य गर्दाखेरि दुबोको माला धारण गरिन्छ। यो दुबोको माला बनाउन अत्यन्त मेहनत लाग्छ। एक एक दुबा टिपेर ल्याउनु पर्छ, फेरि एक एक दुबोलाई धागोमा बन्नु पर्छ, अनि दुबोको माला बन्छ। यो माथिबाट यो सुन्दर चमकदार चिज पनि राखिएको छ, यसलाई के भन्ने हजुर? जरी। जरी पनि लाउनु पर्छ। कति राम्रो दुबोको माला छ। यो माला बनाउनेहरूलाई पनि दिदीहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। हरियाली दुबोको माला। हाम्रो नेपालमा विवाह गर्दा पनि दुल्हा दुल्हन दुबोको माला लगाउनुहुन्छ। जुन प्रकारले यो दुबो हरियाली छ, त्यही प्रकारले नयाँ जोडी नवदम्पतिको पनि जिन्दगी हरियाली होस्, कहिले पनि त्यो जीवनमा दुःख कष्ट नहोस् भनेर शुभकामना स्वरूप दुबोको माला धारण गरिन्छ। कथावाचकलाई पनि यो शुभ कर्म गर्नुभन्दा पहिला दुबोको माला लगाइन्छ। 11 दिनदेखि दुबोको माला लगाउँछु मैले, लगाउनु भएको छ मैले। वास्तवमा यो दुबोको माला बनाउनेलाई त मनदेखि प्रणाम गर्छु। अब के गर्नु, भारतमा गइसकेपछि त अन्य मालाले स्वागत हुन्छ, तर उहाँ दुबोको मालाको नियम छैन। म नेपाल आउँदा मात्र दुबोको माला लाउन पाउँछु। एक बार समस्त नेपालमा जति पनि दुबाको माला बनाउनुहुन्छ सबैलाई जोरदार तालीले सम्मान गर्नुहोस्। अच्छा, पहिला पहिला म माला लगाएर एक सेकेन्ड पनि बस्न सक्दिनँ थिएँ, तुरन्त निकाल्ने आदत थियो। भारतको हर भिडियो हजुरले हेर्नुहोला, भक्तजनहरूले लगाइदिनुहुन्छ, यजमानहरूले लगाउनुहुन्छ, तुरन्त 2 सेकेन्डमा दुबो माला मैले फुलको माला निकालिसकेको हुन्छ। अब यहाँ त मुसिबत छ, निकाल्न पनि सकिँदैन, पछाडि गाँठो लगाइदिनुहुन्छ। कथा भन्न बस्नुभन्दा पहिले बाँधेर राखिदिनुहुन्छ, पाइँदैन फुकाल्न। फुलको माला त फुकालिसकेँ। प्यार से बोलो, फिर भी कोई बात नहीं। मेरो माताजी टिभीबाट हेर्दै हुनुहुन्छ, अरू बीचबीचमा म्यासेज गर्नुहुन्छ माला नफुकाल्नु है, डर पनि छ, के गर्नु, गाली खाइन्छ फुकाले। प्यार से बोलो ना, थोड़ा जोर से बोल दो ना जी, मस्ती में बोलो ना। ए मेरी आमा सुन्नु त, थोड़ा।
दोनों हात उठाएर फुल एनर्जीमा बोल्दिनु न। अब सत्राजितले बार बार मणिलाई ठिक गर्दछन् ताकि भगवानको नजर जाओस् और थोडा प्रशंसा होस्। भगवानले एक बार पनि प्रशंसा तारिफ गर्नु भएन, बडा बेकार लाग्यो। सत्राजित त्यहाँबाट वापस घर गए, मणिलाई उतारेर राखिदिए घरमा, आफ्नो काममा लाग्नुभयो। अब त्यसपछि भगवान श्री कृष्ण आफ्नो द्वारिकापुरीमा राज्यमा हुनुहुन्छ। सत्राजितको सानो भाइ प्रसेनजितले त्यो मणिलाई धारण गरेर जंगलमा शिकार गर्नको लागि गए। जंगलमा शिकार गर्नको लागि सत्राजितका भाइ प्रसेन मणि धारण गरेर जान्छन्। अब घरमा मणि खोज्न थाल्दछन् सत्राजित। जहाँ राखिएको थियो त्यहाँ मणि भेटिएन। चारैतिर पुरा घरभरि मणि ढुँडे खोजे, तर कतै पनि मणि नभेट्यो, भेटेन। अब आफ्नी पत्नीलाई भन्दछन्, देवी मलाई लाग्छ पक्का त्यो मणि कृष्णले चोरी गरे होला, किनकि मैले मणि धारण गरेर जाँदा एक बार पनि तारिफ गरेनन्। हुन सक्छ त्यो मणि मसँग देखेर जलन भयो होला, त्यही भएर कृष्णले मणिको प्रशंसा गरेनन्, मलाई लाग्छ तिनैले चोरे होला। तर यो कुरा गोप्य छ, कसैलाई नभन्नु। अब सत्राजितले आफ्नी पत्नीलाई भने गोप्य कुरा हो, कसैलाई नभन्नु भनेर। अब पत्नीको मनमा लाग्यो कि यो गोप्य कुरा कसरी भित्र राख्नु। कुनै पनि नारीहरूलाई, आमाहरूलाई यदि हजुर गोप्य कुरा भन्नुहुन्छ और जुन कुरा नभन्नु भनेर भनेको हुन्छ नि, त्यो कुरा चाहिँ जबसम्म अर्कालाई सुनाइँदैन तबसम्म न भोक लाग्छ न प्यास लाग्छ, पेटमा दुखेको जस्तो हुन्छ हो। अब कुनै नयाँ कुरा थाहा भयो, जबसम्म अर्कालाई बताइँदैन तबसम्म पेटमा त्यो कुरा अड्किनै सक्दैन। हामीलाई लाग्छ कति बेला गएर कसलाई सुनाइदिनु, अरूलाई नसुनाएसम्म चित्त बुझ्दैन। अब सत्राजितकी पत्नी आफ्नी प्रिय सहेलीलाई, मित्रलाई, सखीलाई भन्दछिन् कि हाम्रो स्वामीको मणि थियो, कृष्णले चोरी गरेको होला यस्तो उहाँलाई लाग्छ, तर कन्फर्म थाहा छैन। यो कुरा गोप्य छ, कसैलाई नभन्नुहोस्। अब ती साथीले अर्कीलाई भनिन्, अर्कीले अर्कीलाई भनिन्, कसैको पनि पेटमा कुरा अड्केन। यस प्रकार बिस्तारै बिस्तारै कर्णे कर्णे जपन जनहा, सबको कानमा त्यो आवाज पुग्यो। अच्छा, कुनै पनि कुरा यदि हजुरको घरमा केही राम्रो भएको छ भने त्यो कुराको प्रचार हुन समय लाग्छ। यदि हजुरको घरमा राम्रो भएको छ भने त्यसको प्रचार हुनको लागि महिनौ लाग्न सक्छ। तर हजुरको घरमा हिजो राति झगडा भयो भने बिहान उठेर बाहिर निस्किँदा सबैले सोच्छन् राति के भएको थियो, आवाज त खुब जोड जोडले आएको थियो, राति हजुरको घरमा के घटना भयो, किन झगडा पर्यो। अलिकति नराम्रो भइदियो भने प्रचार हुन समय लाग्दैन। कर्णे कर्णे जपन जनहा, सबको कानमा त्यो आवाज पुग्यो। अच्छा, जब कुरा सुनाउने मान्छे हुन्छ नि, कुरा लगाउने मान्छे, तिनीहरूले जे कुरा हो त्यो मात्र भन्दैन। यदि हजुरले एउटा केही कुरा बोल्नु भएको छ भने सुनाउने मान्छेले त्यसलाई दुईटा बनाएर सुनाउँछ, हो कि होइन? जसलाई कुरौटे भन्दछन्, कुरौटे, कुरा लगाउने मान्छेहरूले सानो कुरालाई पनि मसाला मिर्च छड्केर मिसाएर सजाएर अन्त पुर्याउँछन्। तिनीहरूको नाम समाजमा के हुन्छ? के हुन्छ हजुर? कुरौटे। हाँ, प्यार से बोलो।
त्यस्तो कुरौटेहरूको सङ्गत गर्न हुँदैन। जसको काम केवल अर्काको कुरा लगाउने छ, त्यो व्यक्तिले जीवनमा कहिले आफूले उन्नति गर्न पनि सक्दैन, अर्काले प्रगति गरेको पनि देख्न सक्दैन। कुरौटेहरूको काम भनेको त्यति मात्र हो। त्यही भएर त्यस्तो व्यक्तिसँग टाढा नै बस्नु उचित हुन्छ। प्यार से बोलो। अब जब भगवानसम्म यो चिज पुग्यो, भगवानले सुन्नुभयो सत्राजितले भनेको कृष्णले मणि चोरी गर्यो। भगवानलाई आज बडो दुःख भयो, मैले जीवनमा कहिले पनि कसैको धन हरण गरेको छैन, बचपनमा मैले माखन चोरी गरेँ, बाल्यावस्थामा वृन्दावनमा गोकुलमा माखन चोरी गरेँ, तर अर्काको सामानलाई, अर्काको चिजलाई मैले कहिले पनि चोरी गरेको छैन। भगवानलाई अत्यन्त दुःख लाग्यो। भगवान त्यो मणि खोज्नको लागि जङ्गलमा जानुभयो। जङ्गलमा प्रसेनलाई मारेर एउटा सिंहले त्यो मणि अगाडि लगेको थियो और सिंहलाई भालुले मारेर त्यो मणि गुफामा लिएर गएको थियो। भगवान जब जङ्गलमा प्रवेश गर्नुहुन्छ, जाने बित्तिकै प्रसेनको मृत शरीरलाई देख्नुभयो। त्यहाँबाट अलि अगाडि जानुभएको एक सिंहको मरेको शरीर देख्नुभयो और त्यहाँबाट पनि अगाडि जानुभयो। भगवानले एउटा गुफा देख्नुभयो। सैनिकहरूलाई भन्नुहुन्छ, हजुरहरू यहीँ बस्नुहोस्, म भित्र गएर आउँछु और यदि 15 दिनसम्म म बाहिर निस्केन भने हजुरहरू वापस द्वारिकापुरी जानुहोला। अब श्री भगवान कृष्ण भित्र प्रवेश गर्नुहुन्छ। भालुकी कन्या जाम्बवन्तजीकी पुत्री जाम्बवती त्यो सुन्दर मणिको साथमा खेलिरहेकी छिन्। जब जाम्बवतीले भगवानलाई देख्दछिन्, रुन थालिन्, कराउन थालिन्। तम पूर्वं तम पूर्वं नरं दृष्ट्वा धात्री चुक्रोश भीतवत् तच्छ्रुत्वा भ्यद्रवत् क्रुद्धो जाम्बवान् बलिनां वरः। तम अपूर्वं नरं दृष्ट्वा, अद्भुत मनुष्यलाई देखेर भालुकी कन्या जाम्बवती रुन थालिन्। देखो, भगवान द्वापर युगमा मानवको रूपमा आउनुभएको छ, कृष्ण बनेर आउनुभएको छ। त्यही भएर यहाँ नर शब्दको प्रयोग गरियो। तम पूर्वं नरं दृष्ट्वा धात्री चुक्रोश भीतवत्। जाम्बवन्तजीकी पुत्री जाम्बवती डरले कराउन थालिन्, चिच्याउन थालिन्, रुन थालिन्। भगवान श्री कृष्णजी महाराज जाम्बवती रोएको देखेर इन्तजार गर्दै हुनुहुन्थ्यो, कोही त आउला यहाँ। यहाँ भगवान मानव बनेर आउनुभएको छ। भित्रबाट जाम्बवन्तजी आउनुभयो। जाम्बवन्तजीले प्रश्न गर्नुभयो, हजुर को हुनुहुन्छ, किन यहाँ आउनुभयो? भगवान भन्नुहुन्छ, मलाई मणि चोरको आरोप लागेको छ, त्यसैले म यो मणि लिनको लागि आएको छु। अब जाम्बवन्तजी भन्नुहुन्छ, यो त मेरो छोरीको खिलौना हो, यत्तिकै म आफ्नो छोरीको खिलौना त हजुरलाई दिन सक्दिनँ। अब विशाल युद्ध भयो, विशाल युद्ध हुन्छ और त्यो युद्धमा धेरै समय भइसक्यो, हार जित भएको छैन। जाम्बवन्तजी अत्यन्त बलशाली हुनुहुन्छ, तर पनि आज भगवानलाई हराउन सक्नु भएन।
देखो, दुनियाँमा भगवान भन्दा बलवान त अरू को नै छ र? भगवानलाई कसैले पनि हराउन सक्दैन। आज जाम्बवन्तजी धेरै दिनदेखि युद्ध गरिराख्नु भएको छ, 28 दिन बित्यो, तब पनि भगवानलाई हराउन नसकेर शिथिल हुनुभयो। अब जाम्बवन्तजी जान्नुभयो कि यो साधारण मनुष्य होइन, साक्षात भगवान हो। अब भगवान जानिसकेपछि प्रार्थना गर्नुहुन्छ, हे प्रभु क्षमा गर्नुहोला, हजुर नै मेरो राम हुनुहुन्छ र हजुर नै मेरो कृष्ण हुनुहुन्छ। त्रेता युगमा राम बनेर आउनुभएको हजुर अहिले द्वापरमा कृष्ण बनेर आउनुभएको छ। त्रेता युगदेखि जाम्बवन्तजी अहिलेसम्म हुनुहुन्छ, जीवित हुनुहुन्छ। राम अवतारमा श्री जाम्बवन्तजी भगवान रामजीको भुजालाई देख्दा युद्ध गर्न चाहनुहुन्थ्यो। भगवान भन्नुहुन्छ, रामजीले भन्नुभएको थियो म मर्यादामा छु, त्यसै कारण हजुरसँग युद्ध गर्न सुहाउँदैन, म एक बार हजुरसँग अवश्य युद्ध गर्नेछु। राम और कृष्ण दुवैजना एक नै हो। राम कृष्ण दो एक है, अंतरा नहीं निमेष, इनके नयना गंभीर है और उनके चपला विशेष। राम और कृष्ण दोनों एक हैं, दुवैजनामा धेरै अन्तर छैन, फरक छैन। बस रामजी मर्यादा पुरुषोत्तम हुनुहुन्छ, भगवान कृष्णजी लीला पुरुषोत्तम हुनुहुन्छ। भगवान रामजी मर्यादा पुरुषोत्तम और कन्हैयाजी लीला पुरुषोत्तम हुनुहुन्छ। देखो, जीवनमा आफ्नो परिवारलाई मर्यादामा राखेर चलाउनुहोस्। हर परिवारको एकजना लिडर हुनुहुन्छ। हर कसैको परिवारमा पिताको आदेशलाई सबैले मान्छन्। आफ्नो आमा बाबाको आदेशलाई बच्चा बच्चीले अवश्य मान्छन्। हजुरको बच्चाले हजुरले भनेको मान्नुहुन्छ कि हुँदैन? हुन्छ? सच्ची मान्नुहुन्छ भने हात उठाउनुहोस् त, कसको कसको मान्नुहुन्छ? सबैको त हात उठेन। मान्नुपर्छ। आफ्नो परिवारमा माता पिताले भनेको कुरा मान्नुपर्छ। हजुर जत्तिकै सफल भए पनि आफ्नो आमा बाबाको आदेशलाई काट्न हुँदैन। म पनि मेरो माता पिताले भनेको हर आदेश मान्छु। म त यहाँसम्म मान्छु कि मेरो तयार हुने बेलामा कथामा आउनुभन्दा पहिला रेडी हुँदाखेरि मेरो माताजी भिडियो कलमा हुनुहुन्छ र जुन हेयरब्यान्ड उहाँले चुज गर्नुहुन्छ म त्यही लगाएर आउँछु, जुन दुपट्टा बताउनुहुन्छ त्यही लगाएर आउँछु। हर कुरा मान्छु। आफ्नो आमा बाबाको कुरालाई मान्ने गर्नुहोस्, मर्यादामा रहनुहोस्। भगवान रामजीले मर्यादाको पाठ सिकाउनु भएको छ। यदि जीवनमा आफ्नो जिन्दगीलाई, आफ्नो जीवनलाई सुन्दर बनाउनु छ भने मर्यादामा रहेर चल्नुहोस्। त्योभन्दा सुन्दर जीवन अरू कुनै पनि हुँदैन। रामजीको कथा हजुरले सुन्नुहुन्छ। देखो, कुनै पनि भगवानको कथा सुनिसकेपछि सुनेको कुरालाई अनुसरण गर्नुपर्छ, सुनेको कुरालाई आफ्नो जीवनमा धारण पनि गर्नुपर्छ। यदि हजुर भन्नुहुन्छ म भगवान कृष्णको ठुलो भक्त हो, खुब मान्छु, खुब पूजा गर्छु, तर भगवान कृष्णले बोलेको वाणीलाई मान्नु हुँदैन भने त्यो भक्ति फेरि श्रेष्ठ भक्ति होइन।
कतिपय व्यक्तिहरू भन्छन्, म आफ्नो पिताजीलाई खुब सम्मान गर्छु, आफ्नो आमा बाबालाई खुब माया गर्छु, पैसा पनि दिन्छु, खुट्टा पनि दबाउँछु, सेवा पनि गर्छु, तर भनेको मान्दिनँ। हजुर सेवा गर्नुहोस्, पैसा दिनुहोस्, धन दिनुहोस्, खुब सब कुछ दिनुहोस्, तर भनेको कुरालाई नमानिसकेपछि काम चल्नेवाला छैन। यदि सचमा आमा बाबालाई मान्नुहुन्छ भने भनेको कुरालाई मान्नुहोस्, बात मान्नुहोस्। रामजीलाई मान्नुहुन्छ, रामजीको जीवनबाट सिक्नुहोस्। सन्तहरू भन्नुहुन्छ राम भगवानले आफ्नो जीवनमा जे पाठ सिकाएर जानुभयो त्यसलाई आफ्नो जीवनमा धारण गर्नुहोस्। भगवान रामले जसरी जिन्दगी जिउनुहोस्, हर परिस्थितिमा सहज। एक दिन अगाडि घोषणा भयो कि रामजी भोलि बिहान राजा राम बन्नुहुनेछ, भोलि बिहानै राज्याभिषेक हुनेछ। र बिहान हुने बित्तिकै खबर प्राप्त भयो, राज्याभिषेक होइन, 14 वर्षको लागि वन जानुपर्नेछ। त्यो समयमा भगवान रामजीले के भन्नुभयो? अयोध्याको राज्य सानो छ, त्यही भएर अयोध्याको राज्यलाई भरतले सम्हाल्ने, और मेरो पिताजीले मलाई सबैभन्दा ठुलो पुरा वनको राजभार सम्हाल्न दिनुभएको छ। वन ठुलो छ और वनको संरक्षण मैले गर्नुपर्छ, त्यसै कारण पिताले मलाई वन जाने आदेश दिनुभयो। राजा बन्न लागेको रामजीलाई वन जान पर्दा पनि त्यो चेहरामा अलिकति पनि उदास छैन। कति सहज हुनुहुन्छ रामजी। पिताको आदेशलाई मान्नुहुन्छ, माताको आदेशलाई मान्नुहुन्छ, आफ्नो भाइ दाजुभाइलाई माया गर्नुहुन्छ, मर्यादामा बस्नुहुन्छ। दुनियाँका हर नारीलाई आमा दिदीबहिनीको भावले हेर्नुहुन्छ। यति धेरै मर्यादाको पालन आफ्नो जीवनमा गर्नुहोस्। सबैले यदि आफ्नो जीवनलाई रामजीको जसरी जियो भने त्योभन्दा सुन्दर जीवन छैन। और भगवान कृष्णले भनेको कुरालाई मान्नुहोस्, रामजीले गरेको गर्नुहोस्, कृष्णले भनेको गर्नुहोस्। गीतामा कस्तो उपदेश दिनुभयो त्यसलाई पालन गर्नुहोस्। मर्यादामा रहेर जीवनलाई जिउँ। देखो, मर्यादामा रहेर पनि, सादगीमा रहेर पनि सुन्दर देखिन सकिन्छ। सुन्दर देखिनलाई केवल सानो सानो छोटो छोटो कपडा लाउन आवश्यक छैन। आजकल फेसनको नाउँमा, सुन्दरताको नाउँमा हामी सुन्दर देखिनुपर्छ भनेर नजाने कस्तो कस्तो कपडा लगाउँछन्। मेरै उमेरको दिदीबहिनीहरूले आधा फाटेको च्यातिएको कपडा लगाउँछन्। फटेको जिन्स प्यान्ट लाएन भने त उनीहरूलाई हुँदै हुँदैन। हजुरहरू आफ्नो छोरा छोरीलाई यदि कपडा किन्न पैसा दिँदै हुनुहुन्छ भने पुरा कपडा किनेर ल्याउनको लागि भन्नुहोस्। और जसको घरमा फाटेको च्यातिएको जिन्स छ, आजै गएर बाल्टीमा हालेर पोछा लगाइदिनुहोस्। च्यातिएको कपडा एकतिर त पुरा बाउला छ, अर्कोतिर गायब छैन। आधा वस्त्र लगाएर सडकमा हिँडेका छौँ। यो सुन्दरता होइन। सुन्दरता त सादगीमा हुन्छ। जुन व्यक्ति पुरा कपडा लगाउँछ, देख्नुहोस् हाम्रो संस्कृति सभ्यता पहिला पहिला साडी लगाइने चलन थियो, पुरा यहाँ तक बन्द चोलो, आमाहरूले गुन्यौ चोलो लगाउनुहुन्थ्यो। तर आज त्यो संस्कार हामीले बिर्सिसक्यौँ। कमसेकम सलवार सुट लगाउनुहोस्। आजकल त फाटेको कपडा छैन भने बाहिर निस्किन हिँड्नै लाज लाग्छ। वास्तवमा लाज त च्यातिएको लुगा लाउँदा हुनुपर्ने हो।
अब मलाई हजुरहरू फलो गर्नुहुन्छ, धेरैजनाले माया गर्नुहुन्छ, भर्खरका दिदीबहिनीहरूले पनि खुब माया गर्नुहुन्छ। देवीजी हजुरले भनेको हर कुरा मनपर्छ, हजुरको कुरालाई हामी आफ्नो जीवनमा उतार्छौँ, फलो गर्छौँ। फलो गर्नु मतलब अनुसरण गर्नु। यदि हजुर मलाई फलो गर्नुहुन्छ भने मेरो जस्तो ड्रेसअपलाई पनि फलो गर्नुहोस्। अब मैले भनेको छैन कि यो धोती कुर्ता लगाउनुहोस् भनेर। व्यासपीठमा आउँदा धोती कुर्ता म लगाउँछु, नत्र नर्मल सलवार सुट नै लगाउँछु। तर मेरो कपडा कहीँबाट फाटेको र च्यातिएको हुँदैन। यदि पुरा कपडा लगाउँदा सुन्दरता जान्छ भने हजुरहरू आफै भन्नुहोस्, के म राम्रो छैन? म पुरा कपडा लगाएर नराम्रो देखेको छु त? छैन। म राम्रो देखेको छु भने हजुरहरू पनि पुरा कपडा लगाउनुहोस् आफ्नो छोरीहरूलाई। मर्यादामा रहौँ, वस्त्र लगाउने तरिका बदल्नुहोस्, किनकि हामी नेपालका नागरिक हौँ। नेपाल संस्कृति सभ्यताको धनी, जहाँ वस्त्र पहिरन अत्यन्त सुन्दर पहिल्यैदेखिको, हामी कुनै विदेशी होइनौँ। अन्य कन्ट्रीमा आज हजुर विदेशमा जानुहोस्, त्यहाँ साडी लगाएर हाम्रो वृन्दावनमा धेरैजना आउनुहुन्छ भक्तहरू, इस्कोन टेम्पलमा माथामा चन्दन साडी लगाएर हातमा जपमाला लिएर हरे कृष्ण हरे कृष्ण गर्नुभएको छ। तर हामी नेपाली भएर आफ्नो संस्कारलाई भुलेका छौँ और विदेशीको कपडा लगाएर हामीहरू भन्छौँ हामी त्यति भक्तिमा आस्थामा विश्वास गर्दैनौँ, त्यति भक्ति गर्दैनौँ। कहाँ गयो हाम्रो संस्कार? तर अहिलेको समयमा मैले अनुभव गरेको छु, नेपालमा पनि मानव सेवा फाउन्डेसनले जुन कार्य गरेको छ, यस्तो प्रकारले ठुला ठुला आयोजना हुन लागिसकेपछि धेरैजनाको जीवन बदलेको छ, युवाहरू चेन्ज हुनुभएको छ, भक्ति मार्गमा लाग्नु भएको छ, अध्यात्मसँग जोडिएर पनि हजुर आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। अध्यात्ममा लाग्नुको अर्थ हजुरले आफ्नो जिन्दगी जिउन छोड्नु होइन। हजुर पढाइ जे गर्नुहुन्छ गर्नुहोस्, जहाँ जानुहुन्छ जानुहोस्, तर अध्यात्मसँग पनि जोडिएर जीवनलाई अगाडि बढाउनुहोस्, तब जिन्दगी अत्यन्त सुन्दर हुन्छ। वैसे हजुरको जिन्दगी सुन्दर छ, पर यदि अध्यात्ममा जोडिनु भयो भने सुनमा सुगन्ध हुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। तो यस प्रकार सुन्दर कथा सुखदेवजी सुनाउँदै हुनुहुन्छ। अच्छा, आज म भारत जाँदैछु, हजुरहरू मलाई उपहार दिन चाहनुहुन्छ कि नै? को को मलाई उपहार दिन चाहनुहुन्छ भन्नुहोस्। अच्छा, सबैजना दिन चाहनुहुन्छ, तर म माग्न चाहन्न, म हजुरसँग माया चाहन्छु। अहिलेको समयमा भारतमा कथा वाचनको यो क्षेत्रमा एउटा ठुलै नाम हजुरको छोरीलाई प्राप्त भएको छ। सोसल मिडियामा पनि भक्तजनहरूले असाध्यै माया दिनुभएको छ। युट्युबमा 13 लाख सब्सक्राइबर हुनुहुन्छ, फेसबुक पेजमा 30 लाख फलोवर्स हुनुहुन्छ। र हजुर आफ्नो नेपालको छोरी, मलाई यही लाग्छ म जहाँ जाँदा पनि भारतको हर कोनामा कुनै पनि देशमा जाँदा आफ्नो देशको नामलाई रोशन गर्न सकौँ, यही मेरो इच्छा छ। र हजुरहरू जस्ता मलाई माया गर्ने आमा बाबा नेपालबाट मलाई यति धेरै माया गर्नुभएको छ। म केवल एकजना आमा बाबाको छोरी होइन, समस्त नेपालीको छोरी भएको छु।
र हजुरहरू जस्ता मेरा आफ्ना आमा बाबाको नाम रोशन गर्न मलाई मन लाग्छ हर ठाउँमा। त्यसै कारण यदि हजुर मलाई जुन स्थानमा छु त्यहाँबाट पनि अझै उच्च स्थानमा देख्न चाहनुहुन्छ भने हजुरहरू सबैजना मेरो पेजमा जोडिनुहोस्। प्रत्येक आमा बाबाहरू जोडिनु भयो भने छिट्टै नै 30 लाखबाट पनि हामी माथि पुग्नेछौँ। यही माया, यही प्रेम उपहारको रूपमा दिनुहोला। प्यार से बोलो, थोड़ा जोर से बोल दो ना जी, मुस्कुरा करके बोल दो ना। अब उसके बाद भगवान श्री कृष्ण जी सँग युद्ध भयो। जाम्बवंत जी चरणमा प्रणाम गर्नुहुन्छ, प्रभु क्षमा गर्नुहोस्, मबाट भूल भयो, गल्ती भयो, मैले हजुरलाई चिन्न सकिनँ, हजुर नै मेरो राम हो और हजुर नै मेरो कृष्ण हो। बार बार प्रणाम गर्नुहुन्छ और प्रभु हजुर मेरो छोरीलाई स्वीकार गर्नुहोस्, मेरो पुत्री रूपी मणिलाई स्वीकार गर्नुहोस् और यो मणि पनि हजुर लिएर जानुहोस्। भगवानले जाम्बवतीको साथमा दोस्रो विवाह गर्नुभयो। मणि लिएर जानुभयो, सत्राजितलाई बोलाएर त्यो मणि प्रदान गर्न थाल्नु भएको। सत्राजितजीलाई अत्यन्त लाज भयो, मैले गलत इल्जाम लगाइदिएँ, भगवानले चोरी गर्नुभएको थिएन, मैले त्यत्तिकै दोष लगाइदिएँ। सत्राजितलाई अत्यन्त शरम लाग्यो, लाज लाग्यो और सत्राजित भन्दछन्, प्रभु क्षमा गर्नुहोस्, मेरी पुत्री रूपी मणिलाई पनि हजुर स्वीकार गर्नुहोस्। भगवानले तेस्रो विवाह सत्यभामाको साथमा गर्नुभयो। अब त्यो मणि सत्राजितलाई भगवानले दिनुभयो र भन्नुहुन्छ कि यो मणिबाट निक्लेको सोनाले हामीहरू प्रजाको पालन गर्नेछौँ। तेस्रो विवाह सत्यभामाको साथमा हुन्छ। भगवान श्री कृष्णको चौथो विवाह कालिन्दीको साथमा भयो। पाँचौं विवाह मित्रविन्दाको साथमा भयो। षष्ठम विवाह सत्यादेवीको साथमा भयो। सप्तम विवाह भद्राको साथमा भयो और अष्टम विवाह लक्ष्मणाको साथमा भयो। यस प्रकार भगवान श्री कृष्णजी 8 विवाह गर्नुभयो। यो 8 विशेष भगवानको पट रानी हुनुहुन्छ। अन्य 16,100 विवाहको प्रसङ्ग सुखदेवजी महाराज श्रवण पान गराउँदै हुनुहुन्छ। समस्त रानीहरू द्वारिकापुरीमा भगवानलाई अत्यन्त प्रेम गरेर आनन्दपूर्वक निवास गर्नुभएको छ। प्रतिदिन कृष्ण नाममा डुबेर भगवानको दर्शन गरेर समस्त रानीहरूले आनन्द लिनुभएको छ। आज त म यहाँबाट जान्छु, वैसे सबैजनाले मलाई मुटुमा राख्नु भएको छ। आज बिहान आमाहरू आउनुभएको थियो। आमाहरू भन्दै हुनुहुन्थ्यो, देवीजी हजुर जाने हजुर जाने भनेर रातभरि निद्रा लागेको छैन, आज त के हुने होला, आँसुले सिरानी भिग्छ भन्नुभएको थियो। हेर्नुहोस् कति धेरै माया हजुरले गर्नुभएको छ। म यहाँबाट गइसकेपछि हजुर मलाई पक्कै पनि भुल्नुहुन्न होला। भुल्नुहुन्छ त? भुल्नुहुन्न? यति माया लाग्छ? सबैले याद गर्नुहुन्छ। तर मेरो निवेदन, मलाई हजुरले बिर्से तापनि भगवानलाई नबिर्सिनुहोस्। देवी प्रतिभालाई यदि भुल्नु भएछ भने पनि मैले गाएको, मैले सुनाएको कथा प्रवचनलाई नबिर्सिनुहोस्। दीप टेलिभिजनमा नित्यप्रति प्रसारण प्रतिदिन भइरहेको हुन्छ, हजुरहरू सायद हेर्नुहुन्छ कथा प्रवचन नित्यप्रति। यहाँको कथा पनि त्यहाँ प्रसारण हर रोज हुनेछ, त्यहाँ पनि हजुर हेर्न सक्नुहुन्छ। र भगवानलाई हमेसा याद गर्नुहोस्, किनकि भगवानलाई याद गर्नु नै यो जीवनको उद्देश्य हो। भगवानको स्मरण गर्नु नै जीवनको उद्देश्य हो। भगवानलाई प्रेम गर्नु नै यो मनोकामना पूर्ति महायज्ञको उद्देश्य हो। त्यसै कारण भुलो भुलो